बोल्नु भएको व्रत लिनु भएको छ क्या आज? मौन व्रत।
ए, आज ड्याडी आएपछि मात्रै बोल्नु छ क्या, अहिले ड्याडी आउनु भेट्नु छैन के।
आइपुग्नु भयो त अनि। मूर्ति जस्तै देखिनु भएको छ आज मुवा।
तर रिसाउँदाखेरि म कति राम्रो देख्नु, जुम गर्नु त।
अँ, ए अझै जुम गरिदिउँ अब।
आमा, अझै जुम गर्नु न फाइभमा। ओ, कति राम्री।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा साथीहरू। अनि सो आज चाहिँ म निस्किँदैछु बाहिर होइन। मैले हिजो किनमेलको भिडियो देखाएँ, अनि त्यसपछि घरको भिडियो बनाएँ। आज बिहान मैले घरको बनाएँ, अब अहिले चाहिँ बाहिरको बनाउँछु, किनकि घरकोसँग बाहिरको प्लस गर्दा लामो हुन्छ क्या। अनि त्यही भएर मैले बिहान अर्को भ्लग बनाएँ, त्यो हजुरहरूले हिजो हेरिहाल्नुभयो। अनि आज फेरि अर्को भ्लग बनाएँ होइन। अब फेरि अहिले अर्को भ्लग बनाउँदै जाँदैछु, किनभने म हिजो किनमेलले गर्दा थुप्रो कामले गर्दा म बुटिकमा जानै भ्याइनँ क्या। अनि आज चाहिँ म बुटिकको सब कामहरू फिनिस भइसकेको छ। मलाई हिजो कल गर्नुभएको थियो, सबै कामहरू फिनिस भएको छ, अब तपाईँ आउनु, जस्ट सिलाउन दिनलाई साइजहरू दिन बाँकी छ भन्नुभयो। त्यही भएर आज जान्छु। अब जान्छु, गएर अनि साइजहरू दिन्छु, सबै थोक दिन्छु होइन। अनि हिजो किनेको साडीको पनि ब्लाउज सिलाउनु पर्ने छ, ब्लाउज सिलाइ दिनु है साइज अनुसार, दुईवटा साडीको दुईवटा भनौँ न 38 साइजमा, दुइटै ब्लाउज 38 साइजमा बनाइदिनु भन्नुहुन्छ। त्यही भएर निस्किनु लागेको। अब जान्छु होइन, बुटिकमा जान्छु, तपाईँहरूलाई देखाउँछु। अनि त्यही भएर साथीहरू होइन, सो अब त्यही हो, अब बुटिकको थुप्रो कामहरू छ, अब त्यसलाई चाहिँ गएर अब कटिङ गरेर बनाउनु पर्ने छ। अनि त्यही कामको लागि नै अब म निस्किएको होइन, थुप्रो काम छ।
यो डेलिभरी गर्नु छैन आज अहिले तुरुन्तै गर।
अनि चितवन त्यहाँ चप्पल छ है उसमा डिकीमा, स्यान्डल बच्चाको, अनि बच्चाको स्यान्डल त्यहाँ छ, अब त्यो पनि लिएर जानुपर्ने छ। अनि त्यो लगेर अनि नानीको त्यो सामान छ चितवनको एउटा, त्यो डेलिभरी गरिदिनु पर्ने छ, त्यो पनि डेलिभरी गर्न जान्छु होइन। सो त्यही हो साथीहरू, अब कामले गर्दाखेरि अब एक दुई दिन चाहिँ अलिक बिजी भएर मैले त्यति मजाले बाहिरको भ्लगहरू चाहिँ बनाउनु पाएको छुइनँ। अनि हतार हतार गरेर बिहान घरको पनि बनाएँ, धेरै लामो लामो पनि बनाउनु पाएको छुइनँ, धेरै लामो लामो बनाउनु पनि सकेको छैन कि, किनभने काम हुन्छ, यता उता कुद्दा कुद्दै, यता उता कुद्दा कुद्दै, कता कता कुद्दा कुद्दै दिन बित्छ क्या। दोकान दोकान गएर सामान छानेर अनि लिएर हिँड्दा ओर्दा अनि कति टाइम लाग्छ क्या। त्यही भएर मैले त्यस्तो खासै मजाले भ्लग बनाउन पाएकै छुइनँ होइन। सो त्यही हो साथीहरू, अब म निस्किन्छु, तपाईँहरूलाई म एकैचोटि उहीँ पुगेर अनि भेट्छु। फेरि मैले अब भ्लगमा देखाएको थिएँ नि तपाईँहरूलाई, यो चाहिँ अलिकति यहाँनिर ड्यामेज रहेछ थोरै भनेर, सो यसलाई चाहिँ अब साट्नु पर्नेछ। त्यही भएर यहाँ बुढोले बोकेर हिँड्दै हुनुहुन्छ। यसलाई अगाडि राख्दा हुन्छ, राखिहेर्नु त अगाडि हुनुपर्ने हो न चाहिँ हो, राख्नु नहुने रहेछ।
चढ
अनि घुमाउनुहुन्छ म चढेर
चढ न त, तँलाई म जहीँ लगेर घुमाइदिन्छु समात।
लड्यो भने
अब जतिखेर नि एउटै कुरो नबोल न कान्छी, त्यस्तो यस्तो गऱ्यो भने उसो गऱ्यो भने
होइन, अब यहाँ चढ भन्नुहुन्छ, अब चढेर फेरि कसरी घुमाउनुहुन्छ त भनेको।
कसरी घुमाउँछु त्यो मेरो कुरा हो नि।
होस् पहिले घुमाउनु अनि म चढ्छु।
पहिले घुमा न त,
अँ पहिले घुमाउनु अनि चढ्छु कहाँ।
हुन्छ नि त, वेट हुन्छ बसेपछि।
ल जाउँ। ल साथीहरू, अब यसलाई पहिला जान्छु एक्सचेन्ज गर्नुलाई, यो साटेर अर्को ल्याउँछु, अनि भरे अब राति आउँदा एकैचोटि लिएर आउँछु। अब अहिले चाहिँ यसलाई म उहाँलाई छोडिदिन्छु। साथीहरू गाह्रो छ हो, के गर्नु, हिजो राति भयो चेक गर्नुलाई, चेक गर्नु पाइनँ, त्यही भएर अहिले यहाँ चेक गर्नु आँटेको, यसले चेक गरेको ड्यामेज निस्क्यो क्या, त्यही भएर अब लिएर हिँडेको। यहाँनिर हेर्नु, यहाँ चाहिँ घलेक बुटिक हुँदैछ होइन। अनि यहाँनिर सब कपडाहरू बुटिक भइसकेको छ। अनि यहाँ दाइले चाहिँ सब कपडाहरू बुटिक गरिसक्नु भएको अरे, त्यही भएर लिनु लगाएको हो। त्यो हो एउटा बच्चाको चौबन्दी, धागो काट्दै हुँदै क्या हो। यहाँनिर हेर्नु होला, यस्तो दामी यो ब्ल्याक कलरको घलेक होइन, यो भनेको चाहिँ अब कल्चर ड्रेसको लागि हो है। यो सिल्भर कलरमा, अनि green colour, white colour, sky blue colour. ल हेर्नु, यहाँनिर चोलो बनाउँदै हुनुहुन्छ, यहाँ घलेक बनाउँदै हुनुहुन्छ। यो पनि घलेक नै हो, यो चाहिँ चोलो हो, यो चाहिँ घलेक हो है। यो सिल्भर कलरमा छ, त्यो गोल्डन कलरमा छ। त्यहाँनिर हेर्नु ल, त्यो गोल्डन कलरमा छ, त्यो सिल्भर कलरमा छ, यो सबै हो यहाँनिर भइरहेछ। अनि यहाँ चाहिँ यो नानीको चौबन्दीहरू थियो नि त, अनि यो बुटिक गरिसक्नु भएको रहेछ दाइले। हो त्यो पनि हो, त्यो व्हाइट कलरको, ग्रिन कलरको। यिनीहरूको गाउन चाहिँ कहाँ छ? यिनीहरू सबै हो यहाँनिर हेर्नु होला, त्यो पनि हो। यहाँनिर हेर्नु थोरै छैन है, यो एउटा, यो दुईटा, यो तिनवटा, यो चारवटा। आमामा थाहा नै रहेछ। अनि एउटा झोला चाहिने रहेछ त हौ दाजु लानुलाई। यो व्हाइट कलरको पनि चाहियो। अनि यसको सल चाहिँ खै, यो कपडाको सल बनाउनु भएन यो?
सल यता छ, कटिङ गर्ने कपडा। ए यसको सल बनाउनु पर्छ।
अन्त हो त्यसको सल बनाउनु भएको छैन? सल बनाउनु पर्छ हो, त्यो साडी पनि हो। त्यसको चोलोको कपडा चाहिँ त्यहीँ छ?
चोलो त्यही त छ।
ए त्यहीँ छ चोलोको।
साडी हो।
अँ यो साडी भयो।
चोलो यसमा छ।
ए
चोलो।
आमा तानै ल्याएर हैरान भएछ। पर्पल पनि हो। आमामामा हो त्यो पनि हो।
यो पनि सिलाउन दिनु, यसको अलिकति यो काट्नुपर्छ कि।
ए धागो, ए साडी काटेर ल्याइदिनु न। अनि यो मुनिको पनि हो, तल थियो नि ऊ त्यो
छैन।
यो कलरको।
यो
त्यसमा साडी हो नि। सबै थिचेर गुटमुटेर ती पसेछ,
साडी यहाँ छ।
सबै पसेछ भित्र गुट्टो गुट्टो छ लुगा। राति यो पल्टाएर उता राख्नुहुन्छ अनि यो ओछ्यान यहाँ लगाएर सुत्नुहुन्छ नि, त्यही भएर हो। त्यो पनि हो, त्यो पनि हो, यहाँ लगाएर सुत्नुहुन्छ क्या, अनि त्यही भएर चाहिँ यो पल्टेछ सबै। चोलो बनाउनु भएको छैन?
यसको चोलो त
चोलो नबनाउने त दुईवटा मात्रै थियो। यहाँ खोज्दै हुनुहुन्छ हौ दाइले। अनि ऊ त्यो अर्को कलर पनि थियो, धेरैवटा खाने दाइ। खै हो त्यो पनि हो, त्यसको चोलो पनि हो। हो यहाँ छ त, होइन तल
चोली बनाउने चोली
यहाँ छोपिएको होला नि। त्यहाँ हेर्नु त, हो त्यसको बनाएको छैन।
छैन।
ए खोज्नको दास्ती त्यो लेङ्गा हो, खै त्यसको लेङ्गा होइन त्यो?
यो साडी हो।
ए अनि त्यसको लेङ्गा
लेहेङ्गा यही छ,
ए त्यहीँ छ,
बाहिर छ।
बाहिर होला, बाहिर हेर्नु। यहाँनिर छ अरू बाँकी रहेको। यहाँ छ साडी, यो पनि हो त। कपडा त छ यहाँ, तर चोलो बनाएको रहेन रहेछ। यहाँनिर हेर्नु होला है साथीहरू, यहाँनिर हेर्नु। अब यो चाहिँ सब बुटीको लुगाहरू हो होइन। अब यहाँबाट साडी छुट्याउनु पर्यो। यो चाहिँ चोलोहरू हो, यो चोलोको भाग भयो, साडी भयो, यो सबै लिएर जानु पर्यो। अनि लगेर अनि त्यस पछाडि चाहिँ यो चोलोहरू साडीहरू पल्स लाउनु दिनु पर्यो कि, त्यही भएर। र म चाहिँ हेर्नु यहाँनिर यत्रो पोको बोकेर अब तल हिँडेको। अब यो लगेर चाहिँ तल कटिङमा दिनु पर्यो। अनि त्यस पछाडि अनि अब अरू के के हुन्छ काम गर्दै जानु पर्यो साथीहरू। बुटीको काम धेरै छ क्या, अझै साडीहरू कति धागो काट्न बाँकी नै छ अरे कि, त्यही भएर ल्याइन। इम्पोर्टेन्ट जति चाहिँ लिएर आएको। गल्यो साथीहरू। अब चाहिँ हामीले यसलाई एक्सचेन्ज गरिवरी अर्को झन् नयाँ भर्खर आइपुगेको रहेछ, अर्को झन् नयाँ लिएर आयौँ।
भर्खर बनाउँदा बनाउँदै लिएर आएको।
यो पनि एकदम राम्रो छ यो पनि होइन। अब यो चाहिँ घरमै लगेर चेक गर्नु नि त भन्नुभएको छ। अब त्यहाँ चेक गरे हुनेछ, पानी हालेर चेक गर्दा केही भएन। अब घरमा लगेर पानी हालेर एकछिन राखेर अनि चेक गर्नु, त्यस्तो केही प्रब्लम भएछ भने फेरि ल्याउनु भनेर भन्नु थाल्नुभयो। अनि त्यही भएर अब चाहिँ
यो यस्तै आउँछ अरे होइन, यो यस्तै हुन्छ अरे क्या।
यो यस्तै हुन्छ अरे प्रायः जसो, जसले पनि अब त्यो प्रायः चेक नगरिकन लान्छन् नि।
यो हाटबाट गएको नि त,
अनि त्यो बिहे उदी कता कता अब त्यो पानी चुहिएर पुरै आहाल भएको हुन्छ नि। अनि त्यस्तो भएपछि चाहिँ अनि त्यही भएर त्यो उसले बहिनीले, यसको बहिनीले जसले अर्डर गरेको छ उसले चाहिँ मलाई चेक गरेर मात्रै पठाइदिनु ल दिदी, यो चुइन्छ, चुइने हुँदो रहेछ, यस्तो चुइन्छ भन्नुभयो। अनि त्यही भएर चेक गरेको, चेक गर्दा गर्दै साथीहरू चुइने नै निक्ल्यो। अनि लगेर अर्को एक्सचेन्ज गरेर अनि लिएर हिँडेको। अब घर जान्छौँ, घरमा गएर तातो चिया पकाएर खाने। पुरा पानी पर्न आँटेको छ यहाँ त, यस्तो धुम्म परेको छ, पानी पर्न पुरै धुम्म परिरहेको छ नि त, त्यही भएर हो अब हामी हिँडेको घर।
पर्दैन हौ पानी, पानी त पर्दैन।
ल साथीहरू अब घर आइपुगेँ होइन। अनि घरमा चाहिँ रुबीले हेर्नु न यहाँ दाल पकाइवरी होइन, चक्कसँगले साग केलाइवरी ठक्कसँगले, अनि यहाँनिर सब्जी ए सबै थोक काटिवरी, यहाँनिर चामल भिजाइवरी सब रेडी गर्नुभएको रहेछ। पकाउने काम कसको रुबी?
हजुर।
आएर अनि चिया सिया पकायो अरे। अनि मुवाले चाहिँ पूजाबाट यो रोटी र बुनिया ल्याउनु भएको रहेछ, अनि चियासँग यही खाँदैछु होइन। अब म सब्जीहरू पकाउँछु, तर कस्तो किरिङ मिरिङ आयो जस्तो देख्दैछु म। अब म चाहिँ यहाँनिर सब्जी पकाउन लागेको छु होइन। अब यहाँ सब्जी पकाउँछु अनि सबैभन्दा फर्स्टमा चाहिँ साग पकाउनु पऱ्यो। यहाँ दुध पनि तताउँदैछु, यो चाहिँ दही जमाउनको लागि। अब मेरो छोरो पनि आएको छैन स्कुलबाट, आउने बेला हुन लाग्यो, ट्युसन पढिवरी आउँछ नि त बेलुका। चार्लीले पनि कराउनु थाल्यो, को आयो बाहिर अनि कराउँदैछ।
भालु एउटा ढिलो
ल साथीहरू, अब चिया खान्छु ओर्छु होइन। अब सब्जीहरू पकाउँदै गर्छु। अब अहिले छोरा आउँछ, अनि छोरालाई अब यताउति खाजासाजा दिन्छु। अब म चाहिँ रोटी चिया खाँदैछु, मलाई चाहिँ फेभरेट हो। तपाईँलाई चाहिँ मन पर्दैन रोटी?
फेभरेट हो त्यसले नि त अलिकति बुनिया हान्दै म के खाउँ के
को आएको छ? कोही आएको?
बुनिया खाने?
खाउँ ले त चाखौँ।
के खाउँ के खाउँ भयो? यहाँ छ, चाख्नु नि त।
मिठो छ रवि।
मिठो छ,
गुलियो छ,
मिठो छ, खानु न।
एकदम चिनी छ।
फ्रेस छ हौ, फ्रेस छ, त्यो मिठो छ नि। खानुभयो रोटी?
खाइसक्यो।
ए कति छिटो हौ।
एउटा रोटी खान कति लाग्छ?
ल ल खानु।
मैले पकाएको होइन, मेरो नाम नफसाउनु।
के अरे हो, यस्तो पकाउनुपर्छ क्या सब्जी भनेको, ग्रेभी पारेर अनि पो मिठो हुन्छ त।
च्याउ कहाँ गयो?
च्याउ यही हो त अनि।
यहाँ छ।
अँ पाक्यो अब त, निभाइदिँदा हुन्छ।
यसलाई नि च्याउलाई पकाउँदा पहिले भुट्नुपर्छ क्या, होइन?
अनि
अनि भुटेर चटचट भुटेर अनि मसला हाल्नुपर्छ।
अनि हाम्रो माताजी आउनुभयो भात खानु। भोक लाग्यो माताजी? किन नबोल्नु भएको? व्रत लिनु भएको छ क्या आज? मौन व्रत
ए आज ड्याडी आएपछि मात्रै बोल्नु छ क्या, अहिले ड्याडी आउनु भेट्नु छैन के।
आइपुग्नु भयो त अनि। मूर्ति जस्तै देखिनु भएको छ आज मुवा।
तर रिसाउँदाखेरि म कति राम्रो देख्नु, जुम गर्नु त आमा।
अँ ए अझै जुम गरिदिउँ?
अझै जुम गर्नु न फाइभमा।
अब
ओ कति राम्री।
जुम गर्दा त मुवा त राम कत्रो ठुलो देखिनु हुँदो रहेछ भाइ, बाफ्रे।
तर रातो टिका निधारमा टिलिक्क टल्कियो भने जस्तै यो गीत त मुवाको लागि नै बनेको छ जस्तो लाग्छ।
अँ पूजा गर्न आउनुभएको छ अनि त्यही भएर। साथीहरू अब ड्याडी पनि आइपुग्नु भयो होइन। अब हाम्रो खाना पनि लगभग लगभग सबै पाकिसक्यो। दुधलाई यता सार्नु सार्नु यो सानो तपाईँको यो भाँडामा सार्नु न।
बुवाको पानीको बोतल
अब साथीहरू म अब ड्याडी पनि आइसक्नुभयो, अब चेन्ज गर्नुहुन्छ ओर्छ, त्यस पछाडि खानासाना खाने होइन।
एउटा नि मेरो पनि ल्याएर दुइटै।
अब सब्जी सबै त पाकिहाल्यो, अब अरू केही छैन।
के छ त्यस्तो स्पेसल?
अब च्याउ र आलु छ, च्याउ र आलु रुच्दैन होला मुवाले त। बुढी मुवा
बुढी नि खान्न, तरुनी नि खान्न।
पूजामा जानुभएको ढुस ढुसी भुँडी हेर्नु त, तपाईँभन्दा अर्को त भुँडी छ।
त्यस्तो भुँडी त होइन, धेरै त खाएको होइन, एउटा पुरी र एउटा रोटी खाएको, अनि त्यति त हो।
के नानीलाई रहर गरेको हो र?
ए ड्याडी नआउन्जेली मुवा नबोल्नु भएको क्या?
किन म
तपाईँसँग भेट भएपछि मात्रै बोल्छु भनेर अरे।
माया त अब भन।
जे पनि बोल्छ
हाम्रो ड्याडी पनि नयाँ गाडी आइकन त छिटो छिटो आइपुग्नु थाल्नु त हौ घर।
अनि छिटो कराएर ल्याउँछ नि त। हिजो पुरानो ढिलो हिँड्थ्यो।
सजिलो आनन्द हुन्छ है ड्याडी।
बुढा मान्छेलाई तन्दरी मिल्छ त, त्यस्तै अहिले भर्खरको तन्दरी छ गाडी।
ओइ
अँ
हिजो बुढो थियो, हिँड्न सक्दैन थियो, ठिक्क ठिक्क हिँड्थ्यो।
त्यो मलाई चाहिँ अर्को है पानी, त्यो होइन,
अर्को हो बुवाको चिन्थ्यो त।
अर्को अरे
मलाई अर्को
मलाई कुन त हो त्यो?
यो
मुवालाई हो त्यो अरे। उहाँ चार्लीसँग बोल्नु भएन अरे।
त्यस्तो होइन, नानीलाई रहर थियो पुऱ्याइदिएर तलसम्म पुऱ्याइदिएर ल्याइदियो।
आइसलाई अहिले?
अँ अँ आउने बित्तिकै यसो हेऱ्यो अनि पुऱ्याइदियो त।
ए ए हिजो बिहान पनि चढिरहेको थियो नि त स्कुल जाने बेला।
त्यही भएर।
ल ल साथीहरू, हजुर
तर यस्तो हो, यहाँ सुन्न, कम्फर्टेबल छ क्या गाडी, राम्रो छ।
है
नर्वेमा अब सबैले मन पराउँछ नि त्यस्तै। तर यो then चाहिँ निशल्कै हो है यो।
सजिलो आनन्द,
न म यो गाडी चल्दिनँ हो नि त, होइन सत्तै बोल्दाखेरि होइन हौ।
सजिलो आनन्द छ। बुवाले हेर्नुभएको अर्कै थियो नि त।
रेखाहरूले, कविता, कान्छीहरूले आफ्नो ठाउँ छ, तर यो गाडी हेर्ने त उसको हो नि त।
अँ गाडी हेर्नुभएको थियो,
उसैले होइन त बल गर्ने चाहिँ उयो।
बल गर्ने हो, उसले चढायो बाउलाई, यसमा खुसी छु।
बुवाले हेर्नुभएको अर्को गाडी थियो साधारण सिम्पल। अनि दाइले चाहिँ अब यो किन्ने यो किन्ने भनेर ड्याडीलाई मनाउनु भएको।
अब त्यो तर यो गाडी पहिलेको भन्दा धेरै राम्रो लाग्यो मलाई अति होइन।
अनि दाम पनि राम्रो मान्छे।
दामको कुरो आफ्नो ठाउँ छ क्या, सजिलो कम्फर्टेबल।
सजिलो
म त चलाउनै सक्दिनँ भनेर।
पहिलेको अलिक कालो कालो थियो, अहिलेको अहिले गोरो भयो।
होइन, अहिलेको डिजाइन लुक्स नै चेन्ज छ नि त, पुरै चेन्ज छ, त्यस्तो छ।
ठिक छ, हामीलाई भन्दा नि बुवा खुसी हुनु त्यही नै ठिक हो नि त।
अँ जस राम्रो छ, चलाउँदा आनन्द छ।
बुवा खुसी ओए के भयो?
आम्मामा हेर न यो।
अँ चार्लु कति कराएको?
त्यो बाटोमा 17 चोटि हिँड्छ त्यो एउटा, यसलाई रिसै उठाउन हिँड्छ होला, यो कराउन छोड्दैन।
चार्लीको दुश्मन हो त्यो, चार्लीको दुश्मन।
हिँड्न छोड्दैन, ठिङ्ग कर्बटमा उभिदिन्छ क्या,
उसले उसको मुख नदुखेसम्म
उभिरहन्छ।
त्यही त नि।
उभे यतैतिर हेर्छु तर
हाल त, हाल त, सबै हाल त, तातो
अँ।
त्यही हेर्नु।
पानी हाल त।
ल साथीहरू, अब राति भयो, ड्याडी पनि आइपुग्नु भयो होइन। अब खानासाना खान्छौँ ओर्छौँ।
भर्खर आयो म त।
अब यस्तै यस्तै भयो आजको भिडियो पनि, काटाकुचुक।
4 बजे।
अब के बनाउनु, त्यस्तै हो, काममा यता उता कुदी कुदाइ हुन्छ।
तातो पानी चिसो पानी।
आज मात्रै अलिकति छिटो आएको।
सबै तातो।
भरे मुख पोल्छ नि बुवा,
तातो धेरै छ नि, उम्लेको पानी छ नि फेरि।
भरे खतङतङ लाउँदा मुख सबै पिल्सेला नि।
ल भयो।
ल बाई बाई सबैजनालाई।
एउटा गिलास राख्नु तातो पानी खानलाई।
Bye bye.
है।